जरुरी कामले काठमाडौँ जानै पर्ने थियो। सडक यातायात ठप्प थियो। दाँतबाट पसिना काढेर भए पनि हवाईजहाज चढ्नै पर्ने भयो। म, आदित्य र रघुवीर आफआफ्नो झोला बोकेर ठिक 12 बजे भैरहवाको सिद्धार्थ गौतम विमानस्थल पुगेका थियौँ। 12:30 बजे आइपुग्नु पर्ने हवाईजहाज दिउँसो 3 बजे बल्ल आइपुग्यो। 4 बजे काठमाडौँ पुगियो। विमानस्थलबाट आफआफ्नो झोला बोकेर तल चक्रपथसम्म झर्ने र त्यहाँबाट बस चढेर जाने सल्लाह गरे बमोजिम हामी तीनजना फटाफट हिँड्दै थियौँ। ट्याक्सीमा जाने होइन साउजी? पछाडिबाट आएको आवाजले हामी तिनैजनालाई त्यतै फर्कायो। हामी ट्याक्सी लिँदैनौँ भाइ, आदित्यले जवाफ फर्कायो। हामीहरू फेरि अगाडि बढ्यौँ। जहाज चढेर आएपछि पनि पैदलै जाने त साउजी? तपाईँ जस्ता महानुभावहरूले यसो गरिदिनु भएपछि हाम्रो घरमा चुलो कसरी बल्छ नि? बत्तीसै दन्त देखाउँदै ट्याक्सी चालकले भन्यो। नयाँ सडक गएको कति लिन्छौ त? ट्याक्सीतिर पाइला बढाउँदै आदित्यले सोध्यो। रघुवीर र मैले चुपचाप आदित्यलाई पछ्यायौँ। एकजनाको 150को दरले दिनुहोस् न, फेरि पनि 32 दन्त देखाउँदै ट्याक्सी ड्राइभरले भन्यो। 200 रुपियाँमा त सिँगै ट्याक्सी जान्छ, कसले दिन्छ तिमीलाई एकजनाको 150? मोलभाउ गर्न खप्पिस आदित्यले भन्यो। ल भइगयो, 100-100 रुपियाँ दिनुहोस्। यति भन्दै ट्याक्सी ड्राइभरले आदित्यको झोला समातेर ट्याक्सीतिर लम्कियो। ट्याक्सीको अगाडिपट्टिको आसनमा पहिलेदेखि नै एकजना बसिरहेको रहेछ। हामी तिनजनालाई कहाँ बसाल्छौ त भाइ? आदित्यले सोध्यो। एकैछिन हजुरहरू तिनैजना पछाडि बसिदिनु पर्यो, उहाँ नजिकै झर्नुहुन्छ। यति भन्दै ट्याक्सी ड्राइभरले हाम्रो हातबाट झोलाहरू लिएर फटाफट ट्याक्सीको पछाडि राख्यो। हामी तिनैजना मोटा मोटा मान्छेहरू अटेस मटेस गर्दै पछाडिको आसनमा खाँदियौँ। ट्याक्सी गुड्यो। अगाडिको आसनमा ड्राइभरसँगै बसेको ठिटोले एउटा कानमा मुन्द्रा लगाएको थियो। उसको कपाल लड्न ठिक्क परेका दुम्सीका काँडाहरू जस्तै माथितिर जिङ्रिङ्ग ठाडिएको थियो। त्यस कानमुन्द्रेले हामीतिर फर्केर पनि हेरेन। गौशाला निर पुगेपछि ड्राइभरले ट्याक्सीलाई चाबेलतिर मोड्दै हामीतिर फर्किएर भन्यो, यसो घुम्दै जाउँ है हजुर, उहाँलाई महाराजगञ्जमा छाड्नुपर्नेछ। लौ जे गर्ने हो गर, चल्ती ट्याक्सीबाट हाम फालेर झर्न भएन क्यारे? रघुवीरको भनाइमा हामी तिनैजना र ट्याक्सी ड्राइभर समेत गलल्ल हाँस्यौँ। अगाडिको मुन्द्रेले कुनै प्रतिक्रिया देखाएन। उसले ज्याकेटको खल्तीबाट मोबाइल फोन झिकेर केही अङ्कहरू थिची कानमा लगायो। हेलो, ए रामे, म 5 मिनटमा आइपुग्दैछु, गेट खोलिराख त। यति भनेर उसले मोबाइल खल्तीमा राख्यो र चुरोट सल्कायो। खोलिराखेको फलामको ढोकानिर एउटा मरन्च्यासे केटो उभिएको थियो। ट्याक्सी ढोकाबाट भित्र पस्न लाग्दा त्यस ठिटोले खुट्टा बजार्दै सलाम ठोक्यो। दुवैतिर रङ्गी बिरङ्गी फुलहरूले सजिएको बाटो हुँदै तीनतले भव्य भवनको ठिक अगाडि पुगेर ट्याक्सी रोक्यो। अघिदेखि नै चर्को स्वरले कुकुर भुकिरहेको थियो। हाम्रा आँखा कुकुर भुकेतिर सोझिएका थिए। भवनको दाहिनेपट्टि पुतलीको घर जस्तै चिटिक्क सजाइएको खोरभित्र देख्दै डरलाग्दो कुकुर आफूलाई बाँधेको मोटो सिक्री चुडाल्छ कि जस्तो गरी झम्टी झम्टी भुकिरहेको थियो। सलाम ठोक्ने चौकीदार ठिटो दगुर्दै आएर अगाडिको ढोका खोलिदियो। मुन्द्रे ठिटो ट्याक्सीबाट झर्यो र कुकुरको खोरतिर लम्कियो। त्यसलाई देखेर भुकिरहेको कुकुर एकाएक कुइँ कुइँ गर्दै पुच्छर हल्लाउन थाल्यो। सामान कहाँ छ हजुर? मुन्द्रेलाई पछ्याउँदै चौकीदारले सोध्यो। सामान ट्याक्सीको डिक्कीमा नभएर तेरो खप्परमा हुन्छ त साले, बोल्ने ढङ्ग छैन? कानमुन्द्रेले फोहोरी गाली गर्दै हपार्यो र कुकुरको खोरनिर पुग्यो। चौकीदारले ट्याक्सीको डिक्कीबाट आफ्नो मालिकका सामानहरू ड्राइभरको सहयोगमा झिकुन्जेल हामीले मान्छे र कुकुरको अद्भुत प्रेम हेरिरहेका थियौँ। कानमुन्द्रेले कुकुरलाई मुसारिरहेको थियो, कुकुरले मुन्द्रेको गालामा चाटिरहेको थियो। म अगाडि गएर बसेँ। पानीको फोहोरालाई दाहिने पार्दै ड्राइभरले ट्याक्सी घुमायो। हामीहरूले टाउको घुमाएर हेऱ्यौँ। कानमुन्द्रे र कुकुरको मिलन जारी थियो। जस्तो लाग्थ्यो लामो बिछोडपछि भेट भएका पश्चिमा प्रेमी युगलहरू अङ्कमाल गर्दैछन्। ए भाइ, तिमीले त्यस ठिटोसित पैसा लिएनौ त? के हामीलाई पनि बिना पैसा छाडिदिन्छौ? आदित्यले ड्राइभरतिर फर्केर भन्यो। भाडा दिए पो लिनु, त्यो चोर मेरो जेठान हो। आफैले जानेर नदिएपछि जेठानसित कसरी भाडा माग्नु? ए धनी मान्छेकै ज्वाइँ रहेछौ, कसरी दियो त त्यसले ट्याक्सी ड्राइभरलाई आफ्नी बहिनी?
रघुवीरले जिज्ञासा राख्यो। त्यो जेठान, त्यसकी बहिनी अनि त्यो ट्याक्सी, यी सबैको आफ्नै कथा छ हजुर, ड्राइभरले लामो सास तान्दै भन्यो। ट्याक्सीभित्र एकछिन मौनता छायो। कस्तो कथा छ सुनाउ न, आदित्यले अनुरोध गरेपछि ड्राइभरले भन्न थाल्यो। मेरो नाम रामबहादुर महर्जन हो। घर चाहिँ किर्तिपुर। त्यो कानमा मुन्द्रो लगाउनेलाई मेरो जेठान भन्नै पर्यो, त्यसकी बहिनी बिहे गरेपछि। त्यसको नाम निर्विकल्प साई हो। त्यो 2017 सालमा जन्मेको रहेछ। पञ्चायत आएपछि ससुरा बुढालाई निर्विकल्प भन्ने शब्द मन परेछ र त्यही नाम राखिदिएका रहेछन्। मेरा बुबाले यिनीहरूको घरमा मालीको काम गर्नुहुन्थ्यो। 2045 सालमा क्षयरोग लागेर बुबा काम गर्न नसक्ने हुनुभयो। म बुबाका ठाउँमा भर्ना भएँ। त्यतिखेर म 18 वर्षको थिएँ। म त्यसै वर्ष प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको थिएँ। मलाई अझै पढ्ने धोको थियो, तर के गर्नु, घरको परिस्थितिले गर्दा पढाइ छोडेर मालीको काम गर्नुपर्ने भयो। त्यस घरका सबैको आफआफ्नै चाला थियो। कसैले कसैलाई टेर्दैनथे, सबै छाडा थिए। एक दिन घरबुढाले बडो माया गरेर मलाई बोलायो। मैले त्यस बुढाबाट त्यति मिठो वचन कहिले सुनेको थिइनँ। बुढो सोफामा बसेको थियो। म उसको अगाडि पुगेँ। मलाई बस्ने सङ्केत गर्यो। म भुइँमा बसेँ। बुढाले भन्यो, बाबु माथि सोफामा बस न। मलाई त सपना हो कि जस्तो लागिरहेको थियो। एकछिनपछि उसले भन्यो, रामबहादुर, तिमीलाई हाम्री मैया कस्ती लाग्छिन्? म बडो असमञ्जस्य परेँ। त्यस घरकी एउटै छोरी थिई, राज्यलक्ष्मी। त्यो हप्तैपछि नयाँ केटा फेरेर हिँड्थे। त्यो कुरा बुढो बाबुलाई पक्कै पनि थाहा थियो। त्यही पनि सामुन्नेमा नराम्रो कुरा भन्ने आँट आएन। मैले भने, हजुर के मर्जी भा, मैया साहेब असाध्यै ज्ञानी हुनुहुन्छ। मेरो कुरा सुन्ने बित्तिकै बुढोले भन्यो, ल्य त्यसो भए भोलि नै तिम्रो र मैया साहेबको बिहे गरिदिने। म छाँगाबाट खसे जस्तै भएँ। हुँदैन भन्ने होसै भएन। मेरी आमालाई बोलाएर अघिल्लै दिन बुद्धि भुटिसकेको रहेछ। आमासँग त्यो केटी बाइफाले छ, मैले बिहा गर्दिनँ भनेको थिएँ। आमाले आफ्नै मालिकले छोरी दिन्छु भन्दा पनि नमान्ने कस्तो मूर्ख रहेछ भनेर अपार्नुभयो। मेरो केही लागेन। बिहे भएको 6 महिनामै त्यसले छोरो पाई। बाहिर बाहिर इज्जत बचाउनलाई पहिलेदेखि नै माया बसेको थियो भनेर गफ लाउनै पर्यो। आमा भने भित्रभित्रै खिस्रिक्क पर्नुभएको थियो, तर के गर्ने, बोल्ने ठाउँै थिएन। दाइजोमा कुपन्डोलको दुई तले घर छोरीको नाममा लेखाएर दिएको थियो। श्रीमती भनाउँदी नाम मात्रकी थिई, मलाई नजिक पर्न पनि दिएकी होइन। एक वर्षपछि छोरो मर्यो। त्यसपछि त्यसले हामी आमा छोरालाई घरबाट निकालिदिए। हामी घोसेमुन्टो लगाएर किर्तिपुरको पुरानै घरमा सर्यौँ। त्यसपछि यस ट्याक्सीको कथा बाँकी रह्यो होइन त हजुर? ड्राइभरले मतिर फर्केर भन्यो र आफै गलल्ल हाँस्यो। बाँच्ने कुनै उपाय थिएन। मैले ज्यामी काम गर्न थालेँ। एक दिन ससुरो बुढो मर्यो भन्ने सुने। जे भए पनि आफ्नै ससुरो हो भनेर किरियामा बसेको जेठानलाई सहयोग गर्न गएँ। 13 दिनको काम सकिएपछि जेठानले मलाई बोलाएर भन्यो, के गर्नुहुन्छ त ज्वाइँ राजा अचेल? मैले ढाँट्ने काम जानेको थिइनँ, त्यहाँ पनि नढाँटी भनिदिएँ, ज्याला मजदुरीको काम गर्छु। उसले चेपारे पार्दै भन्यो, मेरो कार लगेर ट्याक्सी बनाई चलाउनुहोस्, राम्रो आम्दानी हुन्छ। अहिले मलाई धेरै दिनु पर्दैन, यसको दाम 8 लाख रुपियाँ हो। तपाईँसँग 6 लाख मात्रै लिन्छु। अहिले 4 लाख दिनुहोस्, अरू पछि दिनुहोला। मसँग कहाँ छ र 4 लाख दिउँ? त्यति पैसा भए त जुनसुकै व्यवसाय गर्ने थिएँ। मैले अलि रुखो उत्तर फर्काएको थिएँ। उसले झन् चेपारे पार्दै भन्यो, तपाईँको घर जग्गाको कागजपत्र लिएर आउनुहोस्, ब्याङ्कबाट ऋण निकालिदिउँला। तपाईँ र म ज्वाइँ जेठान भए पनि हिसाब किताब त आफ्नै ठाउँमा हुन्छ नि। मैले यसो सोचेँ, उसको कुरा ठिकै जस्तो लाग्यो। घर जग्गा धितो राखेर त्यो पनि त्यस्तो फटाको जातसँग व्यवहार गर्नुहुन्न भन्ने आमाको अड्डी थियो। मैले सोचेँ, जे भए पनि आफ्नै हातले कमाइ गर्ने मौका मिल्दैछ, त्यसैले यो अवसर छोड्न हुन्न। ब्याङ्कबाट ऋण झिक्न त्यही जेठानले सहयोग गर्यो। उसलाई 4 लाख बुझाएर ट्याक्सी चलाउन थालेँ। यो परेछ थोत्रो भइसकेको झम्पाट कार। कहिले के बिग्रिन्छ कहिले के, म त हैरान परेको छु। उसलाई अरू 2 लाख तिर्नु छ। मेरो घर जग्गा बैङ्कमा छ। यो ट्याक्सी त्यही जेठानकै नाममा छ।
कतै जान आउन पर्यो भने लाजी नमानी फोन गरेर बोलाउँछ। के गर्ने हजुर, साह्रै नराम्रोसित फसियो। ट्याक्सी ड्राइभर एकछिन अमिलो मुख लगाएर चुप लाग्यो। यातायातको चापले गर्दा झन्डै 10 मिनेट जति सडक अवरुद्ध जस्तै भयो। ट्याक्सीभित्र मौनता थियो। एकछिनपछि खितिति हाँस्दै मौनता भत्काएर ड्राइभरले भन्यो, त्यो कानमुन्द्रेले कुकुरलाई मही खाएको देख्नुभयो होइन? कुकुरलाई त्यस्तो माया गर्नेले आफ्नी स्वास्नीलाई पनि अलिकति माया गरे कस्तो हुँदो? त्यसले मेरै छिमेकीको एउटा गरिब परिवारकी केटीसित बिहे गरेको छ। बिहे गरेको के भन्नु, भगाएर लगेको हो। म त्यस घरमा भएकै बेलाको कुरा हो यो। मेरो बिहे भइसकेको थिएन। सुरुमा बुढाले गरिबकी छोरी भनेर भित्र्याउन दिएका थिएनन्। 2-4 दिन बाहिर होटलमा राख्यो। त्यसपछि बुढालाई वास्तै नगरी भित्र्यायो। झन्डै एक वर्ष त मुन्द्रेका श्रीमान श्रीमतीमा राम्रै व्यवहार रहेको देखेको थिएँ। त्यसपछि मुन्द्रे रक्सी धोकेर राति अबेला फर्कने र दिनदिनै पिट्न थाल्यो। ती महिलालाई मैले सानैदेखि दिदी भन्थेँ। अति भएपछि सहन नसकेर प्रमिला दिदी माइतमा गएर बसेकी छन्। त्यो कानमुन्द्रे दिनदिनै केटी फेरेर हिँड्छ। कहिलेकाहीँ त को हुन् को हुन् वाइफाले नकचरीहरूलाई मेरै ट्याक्सीमा अँगालो मारेर हिँडाल्छ। के गर्नु, केही भनौँ भने यही थोत्रो गाडी पनि खोस्ला भन्ने डर। आफूसँग गाडीको हकदाबी लाग्ने कुनै कागज छैन। ट्याक्सी नयाँ सडकको ढोकाबाट भित्र छिर्यो। हामीहरू झर्ने बेला हुन लागेको थियो। आफ्नी श्रीमतीलाई माया नगरे पनि कुकुरको गाला चाहिँ चाट्दो रहेछ, हाँस्दै आदित्यले भन्यो। तपाईँहरूले के देख्नुभयो र हजुर? रक्सी धोकेर आएको बेला त्यस कुकुरलाई अँगालो मारेर घरि मोही खाने घरि रुने गर्छ। त्यतिखेर पो तमासा देखिन्छ त। गलल हाँस्दै ट्याक्सी ड्राइभरले भन्यो। हामी पैसा तिरेर अचम्म मान्दै झोला बोकेर हिँड्यौँ।